मेरो नाम खड्कबहादुर हो, तर साथीभाइले माया गरे मलाई दले दले भन्छन्।
हजुर, नेपालको कमेडी रियालिटी सो कमेडि च्याम्पियन हेर्नुहुन्छ?
कहिले कहिले।
एभ्री विक हेर्ने गर्छु मैले।
एकदम छुटाउने कुरै हुँदैन।
अवश्य छुटाउँदिनँ।
कुनै कुनै भागहरू हेरिरहेको छु।
म हेर्छु।
टुक्रा टुक्रा जुन फेसबुकमा आइरहेको हुन्छ त्यसलाई चाहिँ हेरिरहेको हुन्छु।
म हाँसेपछि बुझ्नुहोस्, म हेर्छु। मैले हेरिरहेको हुन्छु।
हेर्छौँ हामीले।
मैले हेर्ने गरिरहेको छु।
म अलिअलि हेर्छु।
हेर्छौँ हामी।
म एकदम हेर्छु।
अहिले हेरिरहेको छु मैले।
आजभोलि चाहिँ अलि धेरै हेर्न थालेको छु।
कस्तो लागिरहेछ?
राम्रो लागिरहेको, फनी छ।
अनि फ्यामिलीसँग हेर्नुहुन्छ कि एक्लै हेर्नुहुन्छ?
बाबासित हेर्छु।
यो सो अस्ट्रेलियामा पनि हामी गर्दैछौँ, हजुरलाई थाहा छ थाहा छैन?
भर्खर थाहा भयो।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो। यो नेपालमा अहिले नयाँ नयाँ सो हो यो होइन, त्यसले गर्दा पनि अब सबै हामी एक्साइटेड छौँ। अझ तपाईँहरूले यहाँ लिँदै हुनुहुन्छ भने चाहिँ अझ हामी यहीँ पनि हेर्न पाइने भयो भनेर खुसी छ एकदम।
हजुरलाई कस्तो लाग्छ?
एकदम राम्रो लागिरहेछ। यो नयाँ कन्टेन्टहरू यो चाहिँ अरूभन्दा पृथक भिन्नता छ र यसले हँसाउने फ्यामिली कार्यक्रम भएकोबाट हेरिरहेको छु मैले।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लागिरहेछ। अब हरेकचोटि जुन नयाँ एपिसोड आउँछ नि होइन, अब के इन्ट्रेस्टिङ होला जस्तो लाग्छ कि, किनभने हरेकचोटि जुन पार्टहरू जहाँ उहाँ पार्टिसिपेन्टहरू देखाउनुहुन्छ एकदम इन्ट्रेस्टिङ छ, राम्रो रमाइलो लाग्छ।
हामीले यो सो अस्ट्रेलिया सिड्नीमा पनि ल्याउँदैछौँ, हजुरलाई थाहा छ?
भर्खरै थाहा पाएँ होइन, एक्साइटेड छु। अब टप 3 अथवा टप 4 आउँछ भन्नुभएको थियो, अब कस्तो हुनेछ, को पर्नेछ, अब हामीले डिमान्ड गरेको नि अझै हेर्न पाइन्छ पाइँदैन, त्यो पनि अझै उत्सुकता छ। Just feeling excited for that.
कस्तो लाग्छ हजुरलाई?
एकदमै गजब।
यो सो अस्ट्रेलिया सिड्नीमा पनि आउँदैछ, हजुरलाई थाहा छ?
हजुर, आज थाहा पाएँ, एकदम उत्साहित छु म, अवश्य चाँडै हेर्न पाउनेछु सो।
हजुरले नेपालको कमेडि च्याम्पियन सो हेर्दै हुनुहुन्छ?
मेरो नाम खड्कबहादुर हो, तर साथीभाइले माया गरे मलाई दले दले भन्छन्। भन्नुको मतलब मैले कमेडि च्याम्पियन हेर्छु, मैले थरोली हेर्छु र रियालिटी टिभी सोमा अगाडि उभिएर मानिसलाई हँसाउने काम सजिलो होइन, तर मानिसहरूले हँसाएकै छन्, तिनीहरूको ट्यालेन्टलाई चाहिँ म मान्छु, म हेरिरहेको छु, सँगै बसेर हेर्छु।
Thank you so much.
यो रमाइलो नै रहेछ। यो चाहिँ के भने मान्छेलाई हँसाउने मात्र नभएर देशको अहिलेको परिस्थितिमा व्यङ्ग्यात्मक पनि रहेछ होइन। विभिन्न सेक्टरमा यसले गरेको एउटा व्यङ्ग्य गर्दै समाजमा चाहिँ यसले चाहिँ एउटा राम्रो लेसन दिने किसिमको चाहिँ कमेडी सो रहेछ। अस्ट्रेलियामा पहिलोचोटि यो नयाँ किसिमको सो हुँदैछ होइन। यसले चाहिँ हँसाउने मात्र मात्र होइन, यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई भने नि अघि मैले भने जस्तै गरी देशको स्थितिको बारेमा व्यङ्ग्य गर्दै रमाइलोपन पनि दिने भएकोले गर्दा म सम्पूर्ण परिवार, आफ्नो परिवारलाई लिएरै र साथीभाइहरू लिँदै आउनेछु।
म हेर्छु। मैले लगातार चाहिँ मतलब कन्टिन्युसली त्यस्तो हेरेको छैन, तर मैले बिचबिचको सोहरू हेरिरहेको छु र यो नेपाली कमेडी सेक्टरमा स्पेसली लागेका मान्छेहरूलाई यो प्रोग्रामले खालि ऊर्जा दिएको छ र उनीहरूलाई चाहिँ अब गाउँ गाउँबाट, देशको विभिन्न ठाउँबाट त्यो प्रतिभालाई एउटा राष्ट्रिय लेभलमा ल्याएर एउटा प्रतिभाको कम्पिटिसन गराएर त्यसबाट नेपाललाई भोलि चाहिँ एउटा होनहार प्रतिभाहरूको जन्म गराउँदैछ भनौँ। स्पेसली जसको चाहिँ त्यो लेभलमा सिधै जाने पहुँच थिएन, त्यो मान्छेलाई चाहिँ गाउँ गाउँबाट उठाएर पनि ल्याएर एउटा कमेडी सोले नयाँ किसिमको सुरुवात गरेको छ। यो निश्चित रूपमा स्वागतयोग्य काम छ।
Thank you so much. यो सो चाहिँ अस्ट्रेलिया सिड्नीमा पनि 11th of अप्रिलमा आउँदैछ, हजुरलाई थाहा छ?
मलाई थाहा छ र त्यो प्रोग्राम हेर्नको लागि म मेरो परिवार र साथीभाइ सहित आउँदैछु।
Thank you so much.
हेरिरहँदा हुँदा अहिलेसम्म हेरेकामा अब मलाई मिश्रा भाइको एकदमै मनपर्छ, मिश्रा भाइको प्राय हेर्छु। अनि अर्को अहिले भाइरल भएको भाइको मैले धेरैचोटि हेरेँ, दले भाइको एकदमै मनपर्छ। अनि अर्को एकजनाको नाम बिर्सेँ, उहाँको पनि प्राय सबै नै मलाई मनपर्छ। जस अहिले आएका जति पनि कमेडी च्याम्पियनमा आएका लेटेस्ट जति नयाँ आर्टिस्टहरू देखिरहेको छु, उहाँहरूको नयाँ सो देखिरहेको छु, त्यो प्राय सबैको एकदमै राम्रो लागिरहेछ मलाई। कहिलेकाहीँ एकाधा अब त्यस्तो के भन्छ नि त्यो जुन विषयवस्तु उठाउनु कन्टेन्टमा अब कोही अलिकति कमजोर देखिन्छ बेला बेला, तर त्यही चाहिँ अब कमेडियन चाहिँ फेरि अर्को नेक्स्ट एपिसोडमा फेरि एकदम स्ट्रङ कन्टेन्ट लिएर आइराख्नु भएको हुन्छ। सबैको अब सबै एपिसोडमा राम्रो नआए पनि सङ्ग्रह सबैको राम्रो छ, प्रदर्शन राम्रो छ अहिलेसम्म।
Thank you so much. यो सो चाहिँ हामी अस्ट्रेलिया सिड्नीमा पनि गर्दैछौँ, हजुरलाई थाहा छ?
यो सिड्नीमा मात्रै नभएर वर्ल्ड टुर नै गर्दैछ भन्ने मैले सुनेको छु। अब सिड्नीमा पनि अप्रिल 11मा आउँदैछ भन्ने मैले मेरो सुन्नमा आएको छ। अब त्यसमा अब हामी पनि त्यहाँ उपस्थित हुने नै छौँ अवश्य पनि। अब म अब नेप्लिज कम्युनिटीमा भएको कारणले गर्दाखेरि अब ती नै प्रोग्राम हुन गइरहेको कारणले गर्दाखेरि पनि अब म त्यसको लागि एकदम वेटिङमा छु।
हजुर, नेपालको रियालिटी सो कमेडि च्याम्पियन हेर्नुहुन्छ?
म हाँसेपछि बुझ्नुहोस्, म हेर्छु।
धन्यवाद। अनि हजुरलाई यो कमेडि च्याम्पियन अस्ट्रेलिया सिड्नीमा पनि आउँदैछ, हजुरले थाहा पाउनु भएको छ, थाहा पाउनु भएको छैन?
मैले थाहा पाएँ अप्रिल 11मा नेपालको कमेडी च्याम्पियनको अस्ट्रेलियामा वर्ल्ड टुरको पनि पहिलो कार्यक्रम अस्ट्रेलियामा हुँदैछ भन्ने मलाई थाहा भयो। म एकदम खुसी छु, ह्याप्पीली वेटिङ गरिरहेको छु। ह्याप्पी इन्टरटेनमेन्टको अप्रिल 11को कार्यक्रमको प्रतीक्षामा छु म।
एकदमै रमाइलो।
अनि यसको कुन पक्ष रमाइलो लाग्छ?
होइन, उहाँहरूको पर्फर्मेन्स जुन छ नि मान्छेलाई हँसाउने, त्यो एकदमै एकदमै तपाईँको not only entertaining, एउटा एक्सर्साइज पनि हुन्छ जस्तो मलाई लाग्छ। अनि यो जुन सो छ यो चाहिँ एकदमै बवाल हुन्छ भन्ने मैले चाहिँ त्यो फिलिङ मलाई भइरहेको छ।
हजुर नेपालको रियालिटी सो कमेडि च्याम्पियन कतिको हेर्नुहुन्छ?
हेर्छौँ हामीले, स्पेसली खाना खाएर सुत्ने बेलामा चाहिँ खोजी खोजी स्क्रोल गरेर हेर्छौँ हामी।
हजुरलाई कस्तो लागिरहेछ त यो सो?
एकदम रमाइलो, राम्रो लाग्छ, किनभने नेपालमा यो हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ यो पहिलो प्रतियोगितात्मक कार्यक्रम हो र यसले गाउँ गाउँमा कमेडी गर्ने इन्ट्रेस्ट राख्ने व्यक्तिहरूको लागि चाहिँ एउटा यो प्लेटफर्म चाहिँ एकदमै राम्रो प्लेटफर्म बनेर आएको छ, किनकि नेपालमा हास्य व्यङ्ग्य को क्षेत्रमा निकै नै राम्रो अवसरहरू छ। किनकि हामीले ध्रुव सुन्तले, के अरे मनोज गजुरेल अनि म जोडी, सन्तोष पन्त लगायतका उहाँहरूलाई चाहिँ हामीले हेर्दै आएको, उहाँहरू चाहिँ आफ्नै प्रयासले गरेर आउनुभयो। उहाँहरूको लागि कुनै प्लेटफर्म थिएन होइन, उहाँहरूलाई चाहिँ कुनै त्यस्तो प्रतियोगिताहरू आयोजना भएको थिएन कि उहाँहरू चाहिँ आफै मतलब त्यस्तो प्रतियोगिताले ग्रुमिङ गरेको होस्, त्यस्तो होइन, उहाँहरू आफ्नो प्रयासले आउनुभयो। तर अहिले जुन कमेडी च्याम्पियनको प्रोग्राम आयोजना भइरहेछ, यो सो भइरहेछ, यसले चाहिँ गाउँ गाउँमा रहेका लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ नेसनल लेभलमा इन्टरनेसनल लेभलमा पुर्याउनको लागि निकै महत्त्वपूर्ण रोल खेलेको छ। यो एकदमै सकारात्मक पक्ष हो, किनकि समाजमा हरेक पाटाहरूको हरेक विषयवस्तुको आफ्नै महत्त्व छ, चाहे गाउने होस्, चाहे नाच्ने होस्, कविता वाचन होस्, साहित्य क्षेत्रको अलगै छ होइन, हास्य व्यङ्ग्य क्षेत्रको पनि अलगै छ, राजनीतिको अलगै छ। समाजका हरेक पाटाहरू चाहिँ उत्तिकै अवसर पाउनुपर्छ सबै क्षेत्रमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरूले। अनि त्यसमा चाहिँ यो कमेडी च्याम्पियनले नयाँ प्रतिभाहरूलाई खोज्ने काम गरेको छ। It's really really big program and show. अनि अब यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँहरूले जुन सिड्नीमा ल्याउँदै हुनुहुन्छ, लगायत अल ओभर the world तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। मलाई लाग्छ यसको मार्केट निकै राम्रो छ, किनकि मान्छेहरूले नेपाली गीतहरू धेरै सुने, नाचहरू धेरै देखे, हिरो हिरोइनहरू पनि धेरै देखे, फिल्महरू पनि आइरहेकै हुन्छन् होइन, अब नेताहरू पनि बेला बेलामा आइरहेकै हुन्छन्, तर यो कमेडियनहरू पनि नआएको होइन। जस्तै मनोज गजुरेल जज हुनुहुन्छ, उहाँ पनि दुई तिन पटकै आउनु भएको छ यहाँ, नआएको चाहिँ होइन। तर यो चाहिँ एउटा सो नै जुरुक्क उठेर त्यो टप 3 आउनु भनेको चाहिँ एक किसिमको त्यो ब्रान्ड हो होइन। त्यसले मान्छेलाई उनीहरूको प्रस्तुति प्रत्यक्ष रूपमा हेर्नको लागि चाहिँ निकै महत्त्वपूर्ण स्थान राख्नेछ उहाँहरूको मनमा। त्यस कारणले पनि यो एकदमै इन्ट्रेस्टिङ एन्ड महत्त्वपूर्ण हुनेछ। अफकोर्स हामी चाहिँ आउनेछ, हाम्रो दुईजना बच्चा, हस्बेन्ड एन्ड वाइफ, अनि सँगसँगै हाम्रो साथीहरूलाई पनि हामीले चाहिँ लिएर आउनेछौँ। तपाईँहरूलाई सफलताको शुभकामना।
अहिले नेपालमा अब यो बिस्तारै फेमस हुँदैछ होइन। अब विभिन्न रियालिटी सोहरू छन्, जस्तै अब यो केही समय अगाडि नेपाल आइडल, अब अहिले त्यो भइ पनि रहेछ होइन। त्यस्तै अब यो कमेडी सो चाहिँ एउटा युनिक प्रोग्राम हो। यसले चाहिँ खास गरी अब विभिन्न स्ट्रेसमा भएका मान्छेहरूलाई एउटा हास्य व्यङ्ग्यको मार्फत होइन स्ट्रेस आउट गर्ने अथवा त्यसले चाहिँ रमाइलोपन दिने, इन्टरटेनमेन्ट गराउने मान्छेहरूलाई होइन, त्यो खालको एउटा राम्रो काम गरिरहेछ भनौँ न। अनि पछिल्ला केही एपिसोडहरू मैले हेर्न पाएँ, त्यसमध्येको अब यो एउटा के भन्छ हाम्रो कमेडियन भाइ सुमन कोइराला भाइ होइन, उहाँको त्यो एउटा जग्गा दलाल सम्बन्धी त्यो हास्य व्यङ्ग्य चाहिँ असाध्यै राम्रो थियो, उत्कृष्ट थियो। त्यस्तै नयाँ नयाँ प्रस्तुतिहरू, युनिक प्रस्तुतिहरू चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। यो सो चाहिँ अस्ट्रेलिया सिड्नीमा पनि आउँदैछ, हजुरलाई थाहा छ?
यो आज मात्रै तपाईँहरूले खास गरी यो ह्याप्पी इन्टरटेनमेन्ट भन्ने एउटा संस्था होइन, यहाँहरूले चाहिँ यो प्रोग्राम गर्नु गइराख्नु भएको छ भन्ने आज जानकारी गराउनु भयो। यो चाहिँ असाध्यै खुसी लाग्यो। यो यहाँ भइरहेका इन्टरटेनमेन्टका विभिन्न कार्यक्रमहरूमध्ये एउटा युनिक प्रोग्राम हो र यसमा चाहिँ हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ र हामी सबै उपस्थित हुनुपर्छ भन्ने मलाई लाग्छ।
एउटा साँच्चीकै हामी नेपाली टेलिभिजनबाट प्रस्तुत हुने धेरै कार्यक्रममध्ये एउटा फरक रियालिटी सो हो। पछिल्ला केही वर्षहरूमा नेपाली टेलिभिजनमा धेरै आकर्षक र राम्रा कार्यक्रमहरू आएका छन्। त्यसमध्ये एउटा हँसाउने, हाँस्ने र मान्छेलाई खुसी पार्ने एउटा महत्त्वपूर्ण एउटा सिरियलको रूपमा यो कमेडी सो आएको छ र मैले केही यसका सिरियलहरू हेरेको छु, हाँसेको पनि छु, रमाइलो पनि लागेको छ।
अनि यो सो चाहिँ अस्ट्रेलिया सिड्नीमा पनि आउँदैछ, हजुर यसमा सचेत हुनुहुन्छ? हजुरलाई थाहा छ?
होइन, मैले थाहा पाएँ, यो ह्याप्पी इन्टरटेनमेन्टले अस्ट्रेलिया ल्याउँदैछ भनेर थाहा पाएँ। तर मलाई के लागेको छ भने अस्ट्रेलिया हामी प्रवासमा बस्ने नेपालीहरूलाई हामी साँच्चीकै बिजी छौँ, हामी स्ट्रेसमा छौँ। तपाईँलाई थाहा छ विदेशमा बस्ने नेपालीहरू कति स्ट्रेसमा हुन्छन्, काम घर होइन र धेरै चिजहरू हुँदाहुँदै पनि हाँस्न नसकिरहेको कतिपय अवस्थामा यस्ता कार्यक्रमहरू हामीलाई साँच्चीकै महत्त्वपूर्ण छन्। यसले कम्तीमा पनि हामीलाई एउटा हाँस्ने मौका, केही घन्टाका लागि भए पनि एउटा हाँस्ने वातावरण बनाउँछ। त्यसका लागि म यो साँच्चीकै यो कमेडी कार्यक्रम हेर्न आतुर छु।
रमाइलो लाग्छ। धेरै च्याम्पियनहरूले चाहिँ एकदम रियल ग्राउन्डमा आएर सामाजिक, राजनीतिक, आर्थिक रूपमा व्यङ्ग्य गरेको चाहिँ रमाइलो लाग्छ।
यो सो चाहिँ अस्ट्रेलिया सिड्नीमा पनि आउँदैछ, हजुरलाई थाहा छ?
मैले सुने ह्याप्पी इन्टरटेनमेन्ट परिवारले यसलाई लिएर आउँदैछ र रेस्ट रियल इस्टेटले यसलाई मेन स्पोन्सर गरेको छ भन्ने सुने, ज्यादै खुसी लाग्यो र म रियल्ली भन्ने हो भने एक्साइटेड छु अप्रिल 11 कहिले आउँछ भनेर।
धेरै राम्रो। हामी बुढाबुढी बसेर नै धेरै जसो हेरिरहेको हुन्छौँ यो कार्यक्रम।
अनि यो सो चाहिँ अस्ट्रेलिया सिड्नीमा पनि आउँदैछ, हजुरलाई थाहा छ?
थाहा छ, हल्का फुल्का थाहा छ यसको बारेमा।
म सधैँ काम सकेर घरमा आएपछि मजाले कमेडी हेर्छु, त्यसपछि मजाले सुत्छु, आनन्दको निन्द्रा आउँछ।
हजुरलाई यो सो कस्तो लागिरहेछ?
मलाई एकदम राम्रो लागिरहेको छ। अहिले जति जति टप 5, 7, 6 हुँदै आयो त्यति त्यति राम्रो हुँदै आइरहेछ।
Thank you so much. अनि हजुरलाई यो सो अस्ट्रेलिया सिड्नीमा आउँदैछ, हजुरले थाहा पाउनु भएको छ कि थाहा पाउनु भएको छैन?
मैले एकदम थाहा छु, यो हल्ला खल्ला भइसकेको छ यहाँ।